पुष्पकमल दाहालजी प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ, तर उहाँले मलाई लाग्छ ढिलो गर्नुभयो, निर्णय गर्न ढिलो गर्नुभयो। संस्कृतमा एउटा भन्छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य काल पिबति तद्रसं भन्ने एउटा नीति श्लोक छ। त्यो भनेको लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने, होइन भने, समयमा कुनै काम गरिँदैन भने काल पिबति तद्रसं, समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। यदि तपाईँले आँप पाकेकै बेला टिप्नु भएन भने खान पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न, किनभने त्यो आफै झरेर जान्छ। काल पिबति तद्रसं भनेको त्यसको रस, त्यसको फल, त्यसको प्रतिफल, त्यसको फाइदा समयले खाइदिन्छ। त्यस्तै हुने अब उहाँको सम्भावना सामान्यत समाप्त भयो जस्तो देखिन्छ, किनभने उहाँले समयमा कदम चाल्नु भएन। अरूले पनि समयमा कदम चालेनन् भने, समयमा आफू आफूलाई हेरे भने देश फेरि घुमिफिरिकन मध्यावधितिर जाने सम्भावना त्यो पनि छँदैछ। जाँदैन भन्न सकिँदैन, किनभने सरकार गठनै हुन सकेका छैन स्वार्थको टकरावले भने, अनि सञ्चालन कसरी हुन्छ? नेकपा एमाले मात्रै हो हैसियत छ, तर राष्ट्रिय स्वार्थ बाहेक दलगत स्वार्थ छैन। त्यसकारण दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थ, राष्ट्रको हित, जनताको हित, विकासका आकांक्षा, जनताका समस्याको सम्बोधन, यी विषयहरूलाई केन्द्रभागमा राखेर सोचिरहेको छ सत्तालाई, सरकारलाई होइन। एमालेका नेता आफ्नो पद, आफ्नो ओहदा, आफू के पाउँछु भन्ने कुरालाई लिएर होइन, देशका लागि के दिन सकिन्छ, के राम्रो गर्न सकिन्छ, त्यसमा चिन्तन मनन गरिरहेको अवस्था छ। हामी मुख दर्शक भएर हेरेर बस्न सक्दैनौँ। जेसुकै भए पनि अहिलेको परिस्थितिलाई, ओह्रालो लागेको परिस्थितिलाई फेरि सकारात्मक बाटोमा कसरी फर्काउन सकिन्छ, त्यतापट्टि नेकपा एमालेको ध्यान छ। अब यसका निम्ति हामी सङ्गठनलाई, हामी सङ्गठनात्मक काम, वैचारिक काम पहिलो, दोस्रो सङ्गठनात्मक काम, तेस्रो प्रचारात्मक काम, यी कामहरूमा अगाडि बढ्छौँ। हाम्रा वैचारिक पक्षमा कुनै समस्या छैन। नेपालमा दार्शनिक, वैचारिक, नीतिगत, कार्यक्रमिक हिसाबले, योजनागत हिसाबले वा समग्रतामा भन्दा वैचारिक हिसाबले नेकपा एमाले एउटा मात्रै पार्टी हो जो गन्तव्य के हो भन्ने कुरा देख्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई गन्तव्य बनाएर अगाडि बढेको छ। अरू पार्टीहरूको गन्तव्य छैन। पार्टीहरूको गन्तव्य सरकार बनाउनु, अरू पार्टीहरूको गन्तव्य सरकार गठन, सरकारमा हिस्सा, सरकारमा पुग्नु, मन्त्री हुनु, कमाउनु, खानु, यो बाटो नेकपा एमालेको होइन। त्यसकारण नेकपा एमाले फरक ढङ्गले सोचिरहेको छ। अब हामी हाम्रा पार्टीका वास्तविक नीतिहरूलाई जनताका बीचमा लाने, कार्यकर्ताका बीचमा लाने, जनताका बीचमा लाने, पार्टी, जनवर्गीय र सबै सङ्गठनहरू तिनका सबै तहहरूलाई चुस्त दुस्त बनाउने। कमिटीहरू भद्दा छन्, ठुला छन्, काम गर्न नसक्ने छन्। ती नाम मात्रका कमिटी र नेताहरूको काम आसन ग्रहण गर्ने होइन। नेताहरूको काम कार्यकर्ताकोमा जाने, जनताकोमा जाने र कार्यकर्ताहरूलाई, जनतालाई सक्रिय बनाएर पार्टी नीति अन्तर्गत सङ्गठन विस्तार गर्ने। तर आज कमिटीहरू यस्ता ठुला छन् जसले सङ्गठनात्मक काम गर्न, आन्दोलनका काम गर्न होइन, आसन ग्रहण गर्न मात्रै काम लाग्छ। यो खालका कमिटी उपयुक्त हुँदैन। त्यसकारण अब एक ढङ्गले भन्ने हो भने हामी हिजोदेखि अहिलेसम्म निर्वाचनसम्म हाम्रा विरुद्धको हमलाका विरुद्ध प्रतिकार गर्ने, प्रतिवाद गर्ने र प्रतिक्रियावादी शक्तिहरूसँग मुकाबला गरेर आफ्नो अस्तित्व जोगाउने र सबल ढङ्गले अगाडि प्रस्तुत गर्ने त्यस चरणमा थियौँ, अथवा एउटा ट्रान्जिसनल फेजमा, एउटा सङ्क्रमणकालीन अवस्थामा हामी थियौँ हिजो अहिलेसम्म। अब अर्को चरण सुरु भएको छ। हाम्रो पार्टी थिग्रिएको छ। हाम्रो पार्टीका विरुद्धका सारा षड्यन्त्रलाई हामीले पराजित गरेका छौँ। यस निर्वाचनसम्म आइपुग्दा हामीले विचारको हिसाबले संस्थागत गरेका छौँ, सङ्गठनात्मक हिसाबले संस्थागत गरेका छौँ, विधि विधानको हिसाबले संस्थागत गरेका छौँ। दुई दुईटा महाधिवेशन सम्पन्न गऱ्यौँ, दुई दुईटा निर्वाचनहरू लड्यौँ र पार्टीका जनसङ्गठनका अधिवेशनहरू तल तलसम्मका अधिवेशनहरू गऱ्यौँ, सङ्गठन विस्तार गऱ्यौँ र सिद्ध्याउँछु भनेका ठाउँमा हामी सबल ढङ्गले अगाडि बढ्यौँ। अब त्यो सबलतालाई शुद्ध र खँदिलो बनाउनु छ, अझ शुद्ध, वैचारिक हिसाबले शुद्ध, व्यावहारिक हिसाबले शुद्ध र सङ्गठनात्मक हिसाबले सुदृढ। हामी विचारमा स्पष्ट, सुदृढ र गतिशील सङ्गठन।